म्याग्दीको मंगला गाउँपालिकाका किसानहरूले 100 वर्ष पुरानो कोलमा उखु पेल्ने चलनलाई निरन्तरता दिएका छन्। मंगला गाउँपालिका 2 सिमका स्वर्गीय रामबहादुर खत्रीले 100 वर्षअघि भारतको कोलकाताबाट ल्याएको कोलमा हरेक वर्ष पुस र माघ महिनामा उखु पेल्ने चलन छ। रामबहादुरका छोरा नातिहरूले पनि हलगोरुको सहायतामा कोल घुमाउने पुरानो चलन र परम्परालाई निरन्तरता दिएका छन्।
पहिला चिनीहरू आउँदैन थियो हैन, बाटोघाटो थिएन, बिजुली थिएन, चिनीहरू नआउने। अब मान्छेहरूलाई बिहान बेलुकी खानको लागि, चिया खानको लागि प्रयोग गर्नको लागि अनि प्लस यसलाई यो धार्मिक उसमा पनि प्रयोग हुनको गर्ने भएको हुनाले पनि अब बिहा व्रतबन्धमा यसको चाहिँ अब कसार बटार्नेदेखि पञ्चामृत बनाउने जस्ता कुराहरू पनि प्रयोग हुने, बढी प्रयोग हुने भएको हुनाले पहिला यो चाहिँ नि उखु खेती प्रशस्त लाउने चलन थियो। अनि यो लाउँदै गर्दाखेरि यसलाई पेलेर यसको चाहिँ नि रस निकाल्नलाई अलिकति आवश्यकता बढ्दै गएको हुनाले पहिला त काठको कोलमा पेलिने गरिन्थ्यो। अनि अहिले बिस्तारै चाहिँ त्यसलाई चाहिँ अलि परिमार्जित गर्नको लागि हाम्रो हजुरबुवाले यो इन्डियादेखि कलकत्तादेखि लिएर आउनुभएको, झन्डै यो 100 वर्ष भयो, 100 वर्ष पुरानो हो। त्यति बेला बाटो थिएन, मोटर बाटो थिएन, यो नाउडरासम्म थियो। अनि नाउडराबाट हजुरबुवाले 4जना मान्छे पठाएर अनि उहाँबाट बोकाएर ल्याउनु भएको। अब यो झन्डै एउटा गट्टा चाहिँ नि यो 1 क्विन्टलको छ र यसले चाहिँ धेरै यहाँको अब कृषकहरू, उखु कृषकहरूलाई चाहिँ सहयोग पनि पुऱ्याएको छ। र यो चाहिँ परम्परागत पहिल्यैदेखि चलिआएको भएको हुनाले यसलाई चाहिँ मैले यसलाई निरन्तरता दियो भने यसलाई खर्च पनि छैन, खर्च पनि कम हुने हो। अनि यसलाई चाहिँ उत्पादन भयो भने अब मान्छेले यसको चाहिँ एउटा व्यवसाय गरेर पनि बस्न सक्छ भनेर पनि यसलाई पुरानो तरिकाकै रूपमा चाहिँ मैले यो गोरुहरूको व्यवस्था गरेर यसलाई चाहिँ अहिलेसम्म चाहिँ अनि यो झन्डै तपाईँको यो मङ्गला गाउँपालिकाभरि, अनि बेनी नगरपालिका, सिंह, दरबाङदेखिसम्म आउनुहुन्थ्यो पोहोरसम्म। अब अहिले के गर्नुहुन्छ होइन, यो झन्डै अब राख्छु, फोन गर्नुहुन्छ, फोन गऱ्यो भने झन्डै 1 महिना 2 महिना जति राखिदिन्छु मैले।
कोलमा उखु पेले बापत 10 लिटर बराबर 100 रुपैयाँ शुल्क तोकिएको छ। उखु पेल्न पालो लगाउनुपर्छ। सो कोलमा उखु पेल्न बाबियाचौर, कुहु, अर्मन, बराङ्जाका साथै बेनी नगरपालिका र मालिका गाउँपालिकाबाट कृषकहरू आउने गरेका छन्।
हामीहरूले काठको कोल बनाइन्थ्यो, त्यो नहुँदाखेरि काठ खोलेर त्यो ढिकुवा हुन्थ्यो, त्यो त अहिले छैन अहिले, अब आज यो त छुट्टै नै भयो। हामीले त्यो पेल्दाखेरि 6-7 दिन लगाएर पेलिन्थ्यो। अनि भैँसीहरूलाई औषधि नै हुन्थ्यो, खोरेत आउँदाखेरि खुवाइन्थ्यो त्यही। अनि यो सर्पको काँजुली घाँसमा पऱ्यो भने छेर्थे नि भैँसीले, त्यो बेलामा पनि यो खुटो खुवाउँदाखेरि खुटोले ठिक गर्थ्यो सर्पको काँजुली खाएको। अनि यो मान्छेहरूलाई यो घाँटी दुख्ने पहिला पहिला अब आजभोलि पो अब अस्पतालमा गइन्छ र अनि पहिला पहिला त घाँटी दुख्ने बेलामा यही तताएर खाए, यसले त्यो घाँटी दुख्ने पनि ठिक हुन्छ। यो बिहा बर्तनमा यताउति यो लड्डु बनाउने, त्यो कसारको लड्डु बनाउने, यो न अझै पनि खोजेरै ल्याएर बनाइन्छ।
मानिस र गोरुले तेर्सो पारिएको काठलाई घुमाएर मुढा र फलामबाट बनाइएको कोल चलाउने गरिन्छ। गोरु नभएको अवस्थामा मानिसले काठ घुमाउने गर्दछन्। फलामको कोलको बीचमा उखु राखेर काठ घुमाएपछि रस झर्ने गर्छ। कोल चलाउन 2 देखि 3 जना जनशक्तिको आवश्यकता पर्छ।
गर्मी भएमा सर्दी के अरे जुस बनाएर खान पनि सकिन्छ र अब के अलमा पर्दा त्यही खुदासित नि भात खाइन्छ। त्यस्तै हो। अब चिनी नआउँदा खै म जान्ने भएपछि त चिनी नि अलिअलि आउँथ्यो, तर खुदो पनि बनाइन्थ्यो चिया खानको लागि। तर खुदो अब त्यही जुस बनाएर खाने गर्ने गर्मी समयमा।
उखु कोलमा पेल्दा धेरै रस आउने, शुद्ध स्वस्थ हुने उपभोक्ताहरूको भनाइ छ। कोलमा पेलेर निकालिएको उखुको रस पकाएर खुदो बनाउने गरिन्छ। चिनीको उपलब्धता नहुँदा गाउँघरमा गुलियोको लागि खुदो प्रयोग हुने गरेको थियो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।